पछाडि फर्केर बरन्डामा हात के अरे हो त्यसमा उता हेरेर के, उता हेरेर हात राख्नु न, फर्केर हात राख्नु के। यस्तो होइन, यसरी हात राख्नु अनि यसरी हेर्नु भनेको के।
पोछेर खाऊ, पोछेर खाऊ भनेको त्यसै।
बेनेली 1:35 सिसुको बाइक पनि आइदियो है। यहाँ मुस्ताङ आइदियो, मुस्ताङ। रोकेर च्याङ्राहरू ठुमुक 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 गर्दै हिँडिरहेको छ। यहाँ चाहिँ दिदीले पूजा गर्न लाउनुभएको छ धुम्बा लेकमा। यहाँ माछाहरूको लागि सानी नानीले खानेकुराहरू राखिदिँदैछिन्।
हेलो एन्ड नमस्ते, तपाईलाई धेरै धेरै स्वागत छ वेस्ट मुस्ताङको यो डे 3 भ्लगमा। Myself Swift vlogger.
हाम्रो यो मुस्ताङको जर्नीको भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा भइसक्यो होला। पहिलो दिन हामी चाहिँ बुटोलदेखि तातोपानीसम्म आएका थियौँ। दोस्रो दिन चाहिँ तातोपानीदेखि मुस्ताङ मार्फासम्म र आजको हाम्रो यात्रा रहनेछ धुम्बा लेक, मार्फा गाउँ र हामी जानेछौँ आजको दिन कहाँ भने बागलुङसम्म र अहिले हामी धुम्बा लेक जाँदैछौँ।
जोमसोमदेखि उकालै उकालो हिँड्नुपर्ने हुन्छ धुम्बा लेक पुग्नलाई। आउँदा त सरेर झरेर, जाँदाखेरि चाहिँ बाइकले तान्न अलिकति गाह्रो हुँदो रहेछ।
धुम्बा लेक के भयो? ए चिसोले हात ठिरायो, अब हात सेकाउने रे घाममा। हेर्नुहोस् त घरहरूमा मकै सुकाछन्, दाउराहरू सुकाछन्। घरहरू जति सबै यो च्याप्रे ढुङ्गाले बनाएको रहेछ धेरै जस्तो घरहरू। हामी जोमसोममाथि थकाली कम्युनिटी होमस्टेनिर एट मुस्ताङ। जाडो छ, त्यही भएर म चाहिँ यसरी सलहरू ओढेर बसिरहेको छु।
उहाँ पारी पनि सानो गाउँ रहेछ, कस्तो राम्रो हेर न।
त्यही गाउँ हुँदै त आएको हो हामी, होइन र?
होइन होला,
ए तल सबै स्याउबारी भनेपछि मार्फा गाउँ त्यहाँ तल नै रहेछ त है।
होइन।
राइट साइड ओह्रालै ओह्रालो लागेर जाने। रोकेर च्याङ्राहरू ठुमुक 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 गर्दै हिँडिरहेको छ। त्यहाँ गएर धुम्बा लेक कता भनेर कन्फ्युज भए जस्तो छ। त्यहाँ लेख्यो होला नि बोर्डमा, ठुमुक ठुमुक ठुमुक। गाईले हेरिरहेको छ त्यहाँ। धुम्बा लेक यतै हेर्छ। यस्तो छ है बाटो, सानो यो पुल पार गरेर जानुपर्ने रहेछ। उता नयाँ पुल बन्दैछ, कच्ची छ बाटो। धुम्बा लेक आए गाई, आए साथीहरू। ल हेर्नुहोस् धुम्बा लेक आयो। ल धुम्बा लेक इन्ट्री गर्ने gate. Welcome to Dhumba Lake, welcome to Dhumba Lake. यस्तो छ है धुम्बा लेक। यहाँ फ्लावरहरू। सर अघि अघि हिँड्नु भएको छ। टिकट दुईजनाको 60 हो, एकजनाको 30। ल धुम्बा लेकको टिकटको चाहिँ पर पर्सन 30 रहेछ। ल यही है धुम्बा लेक, हामी पनि फर्स्ट टाइम आएको।
भिडियोहरूमा चाहिँ एकदमै राम्रो देखिन्छ कि। यहाँ चाहिँ दिदीले पूजा गर्न लाउनुभएको छ तुम्बा लेकमा। यहाँ माछाहरूको लागि सानी नानीले खानेकुराहरू राखिदिँदैछिन्। ल मैले अघि भने जस्तै गर्नु, उता हेरेर हात राख्नु।
यो ठाउँ चाहिँ साँच्चै नै यति राम्रो के है। अब हामी फोटो भिडियो खिच्न सोखिन मान्छेहरू फोटो भिडियो नखिची त हामी कहाँ बस्न सक्छौँ र? त्यस कारणले ल फोटो खिच्न पर्यो, भिडियो लिन पर्यो भनेर मैले चाहिँ मेरो सरलाई अलिअलि सिकाइरहेको थिएँ। उहाँलाई चाहिँ कुनै आइडिया थिएन ल बुढीले के गर्न लाग्यो भनेर। अनि मैले यसोमा यस्तो गर्नु न भनेर चाहिँ सिकाइरहेको थिएँ कि उहाँलाई। उहाँलाई चाहिँ फोटोहरू भिडियोहरू खिच्न पोज दिन चाहिँ अलि आउँदैन, अनि मलाई पनि त्यति खासै त आउँदैन, त्यही पनि अलिअलि सिकाइरहेको थिएँ जानी नजानी। फोटो र भिडियो खिच्न चाहिँ म एकदम सोखिन मान्छे है। अब यति राम्रो ठाउँमा गइसकेपछि हामीले फोटो भिडियो नलिने त कुरै भएन। सो मैले चाहिँ घरदेखि नै माइन्ड सेट गराइसकेको थिएँ। यो ठाउँमा पुगिसकेपछि म यस्तो राम्रो मेमोरी बनाउँछु, फ्युचरसम्म पनि पछि हुन्छ नि गएर हेर्दा पनि वाह भन्ने टाइप कि। अब मेमोरी बनाउनको लागि चाहिँ जस्तो भए त्यस्तो ड्रेसअपले मेमोरी त बन्दैन ठाउँ अनुसार होइन। सो मैले चाहिँ घरदेखि नै साडी प्याकिङ गरेर लगेको थिएँ। अनि यो ब्लाउजहरू पनि मैले चाहिँ ब्लाउज होटेलमै भित्रदेखि लगेर बाहिरदेखि चाहिँ ज्याकेट लगाएर गएको थिएँ। यो साडी चाहिँ मेरो फिक्स थियो, फिक्स साडी हो। माथि पल्लुमा पनि सिलाइको भाग थियो, त्यो सिलाइको भाग चाहिँ मैले उधारेर जस्ट तल मुच्चाको भागको फिक्स चाहिँ राखेको थिएँ। यति सजिलो हुने कि है यस्तो ओपन ठाउँमा साडीको यो मुच्चा मिलाइराख्नलाई कति ज्याउ हुन्थ्यो नि। तर मेरो मम्मीले चाहिँ पहिला नै यो साडी फिक्स बनाएर राखिदिनु भएको थियो। यो मैले लास्ट इयर चाहिँ तिजमा किनेको साडी थिएँ, एक दुईचोटि लाएर अनि त्यत्तिकै राखिरहेको थिएँ। अहिले चाहिँ यो प्लेसमा गएर यसरी रातो साडी लाउँदा चाहिँ कस्तो राम्रो देखिरहेको कि, युजफुल पनि भयो मेरो लागि। त्यत्तिकै रहिरहेको साडी है, त्यस्तो राम्रो लोकेसनमा रातो झपक्क लाएर फोटो भिडियो बनाउँदा त साँच्चै नै कस्तो राम्रो देखिने कि। अनि लेकमा चाहिँ त्यहाँ माछाहरू चाहिँ त्यस्तो मार्ने चाहिँ हुँदैन रहेछ कि, जस्तो हुन्छ नि हाम्रो यतातिर माछाहरू देख्यो त माऱ्यो खायो, तर यो तुम्बा लेकमा चाहिँ त्यो माछालाई पुजिने रहेछ। अनि मैले चाहिँ उहाँलाई यस्तो राम्रो भिडियो गरौँ आउनु न भनेर यस्तो स्टेपहरू सिकाइरहेको थिएँ। हामी चाहिँ एकचोटि शीतल फार्म गएको थियौँ, सेम यही पोज गरेको थियो कि मलाई फेरि त्यो मेमोरी दोहोऱ्याउनु मन लाग्यो, त्यही भएर मैले सेम त्यही पोज गरौँ न भनेर उहाँलाई रिक्वेस्ट गरेको थिएँ। मेरो हस्बेन्ड चाहिँ मैले भनेको कुराहरू नाइ कहिले भन्नुहुन्न कि, अनि सपोर्ट गर्नुहुन्छ र मानिदिनु भयो। Thank God. साँच्चै नै यति सुन्दर यो ठाउँ छोडेर चाहिँ मलाई कतै जानै मन लागेको थिएन। जस्ट त्यही तालको वरिपरि, त्यही वातावरणको वरिपरि घुमिरहौँ डुलिरहौँ भन्ने लागिरहेको थियो। अब फ्युचरमा यो ठाउँमा आइन्छ आइन्न होइन, सो अहिले आएको बेला चाहिँ भरपुर रूपले यो ठाउँको आनन्द लिइरहेको थियौँ हामीले, मजाले घुमिरहेको थियौँ ताल वरिपरि सबैतिर। र एउटा झुला थियो जहाँ चाहिँ हामीले बसेर तालको भ्यू इन्जोय गरिरहेको थियौँ। त्यसपछि हामी चाहिँ निस्क्यौँ त्यहाँबाट।
तुम्बा लेक सकेपछि हामी चाहिँ स्याङको बाटो निस्किने भनेर यतादेखि आएको छौँ। बाटो चाहिँ थोरै अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो त्यहाँको दिदीले, तर छिटो पुगिन्छ अरे आधी घन्टामै। हेरौँ है त यो स्याङको बाटो चाहिँ कस्तो छ। झरौँ ल।
स्याङको बाटो निस्किने चाहिँ धुमबारीको यताबाट म झर्छु है। कच्ची बाटो ओह्रालो ओह्रालो चढ्ने। ए पाइप रहेछ, पाइप चिप्लिँदा चिप्लिन्न।
जुन बाटो अहिले तपाईँले देखिरहनु भएको छ यो बाटो चाहिँ पहिला पहिला हिँड्ने मार्फादेखि धुम्बालेक निस्किने पुरानो कच्ची बाटो हो अरे। स्टिल अहिले पनि कच्ची नै छ यो बाटो। र अघि हामी आउँदा चाहिँ जोमसोमदेखि आएको थियौँ पक्की बाटो हुँदै। यहाँदेखि मार्फा चाहिँ छिटै निस्किन्छ अरे।
म झर्छु है यहाँनिर।
झर्नै पर्छ।
पुल चाहिँ झोलुङ्गे पुल रहेछ यो। र यसरी चाहिँ अलिकता ठाडो बाटो गइसकेपछि बल्ल झोलुङ्गे पुलमा हिँड्नु पर्ने, त्यही पनि वान वे मात्रै थियो। पुल चाहिँ हल्का काठको जस्तो थियो अनि हिँड्न पनि कस्तो कस्तो डर लागिराख्ने कि, कस्तो हावा चल्ने रहेछ यो पुलमा फेरि। हे प्रभु, मैले त्यहाँ बोलेको रेकर्ड गरेको त केही रेकर्ड नभएको कि सब हावामा ट्राभल थियो।
है त।
कुन चाहिँ?
घरदेखि जाडो हुन्छ भनेर एउटा चुन्नी लिएर आएको थिएँ, त्यही पनि यो पुल देखेर म त पुल कट्नुभन्दा अगाडि नै कहाँनिर खसालेको रहेछु। धन्नै भेटियो सल, नत्र यस्तो चिसो हावामा सल नभएको भए त म त जाडोले यस्तो हालत खराब हुने रहेछ कि। मैले अघि भनेको थिएँ नि वान वे पुल हेर्नु, दुईजना हिँड्न पनि कस्तो गाह्रो देखिरहेको थियो। त्यो पुलमा हावा चलेर त्यस्तै नाकमुख सब सुकेर फेरि। र हामी चाहिँ त्यो बाटो फाइनली निस्किसकेको थियौँ र लाग्यो कहाँ भन्दा मार्फातिर एप्पल गार्डन घुम्नलाई। धेरैजना साथीहरू चाहिँ मुस्ताङ आइसक्नु भएको छ होला, एकचोटि दुईचोटि होइन धेरैचोटि नै घुम्नलाई। तर हामी दुईजना श्रीमान श्रीमतीको यो मुस्ताङ टुर चाहिँ फर्स्ट टाइम थियो र एप्पलको ट्री पनि हामीले फर्स्ट टाइम देखेको थियौँ कि यस्तो हुन्छ नि खुसी लागिरहेको। खुसी किन भन्दाखेरि यहाँ त हामीले जहिले पनि त्यो फल मात्रै खाइरहेको थियौँ होइन, फलेको कस्तो देखिन्छ रुखमा फल्दा भनेर चाहिँ त्यो एक्सपिरियन्स थिएन कि। अनि हामीले यसरी ताजा टिपेर पनि कहिले खाएको थिएनौँ र यो अवस्थामा चाहिँ हामीले ट्री पनि देख्न पायौँ एकदम लाइभ। अनि यसरी फल पनि बुटादेखि टिपेर चाहिँ खाइरहनु भएको थियो। हाम्रोतिर यो बेच्न लिएर आउँछ नि, त्योभन्दा त बोटदेखि नै फ्रेस टिपेर खाएको स्वाद चाहिँ एकदमै बेग्लै हुँदो रहेछ, यति मिठो फ्रेस। ओहो, हामी त त्यहाँ त कतिवटा स्याउहरू चाहिँ टिप्दै खाँदै गरिरहेको थियौँ। र त्यहाँ घुमिसकेर हामी चाहिँ निस्क्यौँ त्यहाँबाट घुम्नको लागि मार्फा गाउँ। मुस्ताङ पुगिसकेपछि मार्फा गाउँ नघुमी फर्किनु त कुरै भएन। सो हामी चाहिँ मार्फा गाउँ घुम्नतिर लाग्यौँ र त्यहाँको फेमस गल्लीहरू जस्तै जेरी गल्ली, अरू गल्लीको नाम चाहिँ मलाई याद भएन, तर जेरी गल्ली चाहिँ हामी एकछिन घुम्यौँ भिडियोहरू।
मुस्ताङको टुर सकिसक्यो। 2 दिनको बसाइपछि हामी रिता होटलबाट चेकआउट भयौँ। अब हामी फर्किँदैछौँ।
फर्किने क्रममा फेरि पनि त्यो रूपसे झर्ना देखेर चाहिँ मलाई त्यहाँ नजिकै बसेर त्यो भ्यूको इन्जोय गर्दै चियाको चुस्की लिन मन लाग्यो र हामी साँझ यस्तै 4-5 बजे पुग्यौँ बागलुङ। आज चाहिँ हामी बागलुङ बसेर भोलि बिहान घुम्ने भनेर प्लान बनाएका थियौँ। घुम्ने ठाउँहरू रहेको थियो हाम्रो पञ्चकोट, बागलुङ कालिका, कुस्मा अनि यो बन्जिङ जम्पिङ गर्ने ठाउँ कि हो। त्यहाँनिर तिहारको माहौल भएको कारणले भैलो खेल्नेको भिडभाड र झिलिमिली गर्दा बागलुङ बजार चाहिँ एकदमै रमाइलो र राम्रो देखिरहेको थियो। आज हामी चाहिँ बागलुङ बजार घुमेर राति यहीँ बास बस्ने विचार गरेका थियौँ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु।